नमस्कार, स्वागत छ तपाईहरुलाई। सदाको जस्तै आज पनि म उपस्थित भइसकेको छु नयाँ कथा लिएर। कथाको शीर्षक रहेको छ आखिर ऊ को हो? एउटा सामान्य दुतले घर, अगाडिपट्टि हरियो रङमा सजिएको बारदरी, लहरे गमलामा सजिएका फूलका लाइनहरू, त्यसको पछाडिपट्टि कोठाको एउटा झ्याल। हरेक दिन बिहानको मिरमिरे जब मेरो निद्रा भङ्ग हुन्थ्यो, म सुस्तेरी मेरो कोठाको झ्याल खोल्थेँ। मेरा नजर त्यही घर, त्यही बार्तली हुँदै त्यही झ्यालमा ठोक्किन पुग्थ्यो, जुन झ्यालबाट एउटा नारी अनुहार मेरो घरनिर नजर लगाएर एकहोरो टोलाइरहेको हुन्थ्यो। जसरी लाटो कोसेरो रुखको हाँगामा बसेर टोलाइरहन्छ। बजारको बस्ती, घरहरूको भिड पनि त्यत्तिकै, अनि दूरीका हिसाबले त्यो घर अलिक टाढा भएर होला म त्यो अपरिचित अनुहारलाई त्यति ठ्याम्मै थमाउन त सक्थेन। चिउँडोमा हत्केला राखेर पाखुरालाई झ्यालको सङ्घारमा अड्डाउँदै टोलाइरहने त्यो अनुहार सायद मौन छ अनि मलिन छ, म त्यही चाहिँ महसुस गर्न सक्थेँ। घरिघरि हत्केलाले आँखा चिम्ने जस्तो, घरिघरि अनुहार पुछे जस्तो क्रियाकलाप देखाउँथे। लाग्थ्यो ऊ कतै सुकसुकाइरहेको पो हो कि। जबसम्म म मेरो कोठाको झ्यालबाट दूर हुन्थेँ तबसम्म ऊ मतिरै हेरेर टोलाइरहेकी थिए। मानौ ऊ पहाड हो जसमा अमृत प्यास छ अनि म गहिरो नदी। दुर्गा कार्की। बाबु खाना खान आऊ, कलेज जान ढिला हुन्छ। मम्मीको आवाज सँगसँगै त्यो अनुहार मबाट टाढा हुन्थ्यो। म सधैँ दिउँसो कलेज जान्थेँ, तर दिनदिनै पढ्ने मन मबाट टाढा हुँदै थियो। नजिक बन्थ्यो त केवल त्यही अपरिचित अनुहारको प्रतिबिम्ब। दिनभरि कलेजको थकानसँगै म घर फर्कन्थेँ। मम्मीले राखिदिएको खाजा हतार हतारमा खाएर म आफ्नै कोठाको बिछौनामा पल्टिँदै त्यो झ्यालबाट बाहिर निहाल्थेँ। जति बेला त्यो अपरिचित अनुहार त्यही झ्यालमा मतिरै हेरेर टोलाइरहेको पाउँथेँ। धेरै बेरसम्म जबसम्म साँझको झिसमिसे उज्यालोलाई बिदाई गर्दैन तबसम्म हर बिहान अनि हर बेलुका टोलाइरहने त्यो अनुहार मलाई सोच्न बाध्य बनाइरहेको थियो। मनमा प्रश्नको तुफान उठ्न थाल्यो। एउटी अपरिचित केटी एकहोरो बनेर सधैँभरि मतिरै टोलाइरहन्छे। त्यसरी ऊ टोलाउनुको कारण के छ? आखिर ऊ को हो? मेरा मनका कौतूहलताहरू एकाएक मेरा बाबा सक्षम पोख्न पुगे, त्यो घर, त्यो परिवार अनि त्यो केटीको बारेमा। तर बाबाले मेरो प्रश्नको व्यवस्था गर्दै भन्नुभयो, बाबु तिमी हाम्रो घरको एउटा छोरा हौ, तिमीले नपुग के पो छ र? यसरी दुनियाँको वास्ता गर्नुपर्ने काम के? त्यो एउटा गरिब माग्नेको हर्के भन्नेको घर हो अनि त्यही त्यो हर्केकी छोरी सरिते हो। निशब्द थिए म बाबाको जवाफ अगाडि। तैपनि मन शान्त भएन। बिछानामा पल्टिएँ अनि सोच्न थालेँ, मेरो लागि अपरिचित अनुहार किन मतिर एकहोरो बनेर टोलाइरहन्छ? मेरा किताबका पान्नाहरूमा म अक्षर पढ्न छोडे त्यो अनुहार पढिरहेको हुन्थेँ। उसको त्यो निराश हेराइले मेरो भोक प्यास अनिद्रा हराउँदै गएको थियो। मनभरि थियो त मात्रै कौतूहलता जसले मलाई स्थिर बसिराख्न दिएन। एउटी अपरिचित केटीलाई उसकै कोठामा भेट्न जानु सामान्य कुरा पनि थिएन। भेटेपछि के भन्ने शब्द पनि मसँग थिएन। मानव म निर्जीव शरीर बोकेर ठिङ्ग उभिएको थिएँ कोठाको ढोका बन्द ढोका अगाडि। एक दिन उसले मप्रति देखाएको अनौठो व्यवहारको वास्तविकता चिर्न बाबा मम्मीलाई थाहा नदिई त्यो घर जाने निर्णय गरेँ मैले। एकातिर मलाई डर थियो कतै मेरा बाबा मम्मीले त्यो घरतिर गएको थाहा पाउनुहुन्छ कि भन्ने। अर्कोतिर मलाई हतारो थियो उसको अनौठो हेराइ र टोलाइको वास्तविकता बुझ्ने। म सुटुक्क त्यो घरतिर लागेँ। हेर्दा नजिकै जस्तो देखिए पनि बजारको बस्ती घरहरू घुमेर जानु पर्दा निकै समय लाग्यो। बुढेली उमेरका एकजना मान्छे आफ्नै धुनमा घर अगाडि काम गरिरहनु भएको थियो। अलि अप्ठ्यारो मान्दै मैले उहाँको छेउ गएर सोधेँ, अङ्कल, सरिताको घर यही हो? मतिर भुलुक्क हेर्दै भन्नुभयो, हो बाबु, तर मैले बाबुलाई चिनिनँ नि।
म सरिताको साथी हुँ अङ्कल, सरितालाई भेट्नु थियो, त्यही भएर आएको थिएँ। सकेसम्म विश्वास दिलाउने हावभावका साथ जवाब दिने कोसिस गरेँ मैले। चाउरिएका गालामा थोरै मुस्कान भरेर अङ्कलले भन्नुभयो, सरिता मेरै छोरी हो बाबु, ऊ माथि कोठामा छे, साथी हुनुहुँदो रहेछ, जानु न माथि। भर्याङ चढेर म त्यहाँबाट अगाडि बढेँ। बिस्तारै भर्याङ चढ्न थालेँ। मन स्थिर थिएन त्यति बेला। मुटु वेगले धड्किरहेको थियो। हातहरू असामान्य कापिरहेका थिए। एउटी अपरिचित केटीलाई उसकै कोठामा भेट्न जानु सामान्य कुरा पनि त थिएन। भेटेपछि के भन्ने शब्द पनि त मसँग थिएन। मानव म निर्जीव शरीर बोकेर ठिङ्ग उभिएको थिएँ उनको कोठाको बन्द ढोका अगाडि। निकै बेरको स्थिर शरीरलाई अस्थिर बनाउने कोसिस गरेँ मैले। आँट बटुलेर कापिरहेको हातले ढोकामा ढकढकाउन थालेँ। छिनमै ढोका बिस्तारै उघर्न थाल्यो। यसो हेरेँ, त्यही मलिन अनुहार। ढोका पुरा नगर्दै उनले मलाई पुर्लुक्क हेरिन् र आश्चर्य हावभावका साथ भन्न थालिन्, अरे तपाईँ यहाँ? तपाईँ यहाँ किन आउनुभएको? तपाईँलाई थाहा थिएन यहाँ आउनुहुन्न भनेर? तपाईँका बुबा आमाले हामी जस्ता दुखी र अभागीको घरमा जानुहुन्न भनेर सिकाउनु भएन? तपाईँ त भाग्यमानी हो। बाबु, त्यो टेबलमा एउटा पत्र छ, खै कसले पो हो मैले चिनिन, अघि छोडेर गएको, तिमीलाई दिनु है भन्दै थियो। उनी जोरले चिच्याउन थालिन्, केही दिन त बाँचौँला भन्थे, मलाई अझ कमजोर नबनाउनुहोस्, तपाईँ यहाँबाट गइहाल्नुहोस्, बिन्ती, तपाईँ यहाँबाट गइहाल्नुहोस्। ढोका ड्याममा बन्द गरिन्। हात फैलाएर ढोका बन्द नगर न, एकछिन भन न त खोजेँ, तर मुखबाट शब्द निस्किएन र त्यो सम्भव पनि थिएन। उनले फेरि ढोका खोल्ने सोच्न थाले। मेरो जिन्दगी साहसले होइन रहेछ, अनौठो भ्रमले भरिएर बनेको रहेछ। मनभरि खुसी भरेर फर्कौँला भन्थे, झनै रित्तिएर घर फर्किएँ। मनमा कुराहरू झनै खेल्न थाले। कसैले अनुहारमा हेर्नै नमिल्ने मेरो जिन्दगी अनि म कसरी भाग्यमानी। उनका बाबा पनि त्यही इमान्दार र मेहनती देखिन्थे। कसरी उनीहरूप्रति अप्रतिष्ठान र अभागी। हाम्रो बाबा मम्मी मात्रै कसरी महान र प्रतिष्ठान, धन सम्पत्ति अनि माथिल्लो जात र वर्ग भनेर जुन भ्रम र घमण्ड पाल्नुभएको छ मेरा बाबा आमा, मम्मी र मेरो समाजले, के त्योभन्दा ठुलो त मान्छेको इमान्दारिता होइन, मेहनत अनि नैतिकता होइन? र धेरै प्रश्नहरू मनमा नै उठे अनि मनमै फुटे पानीको फोहोर सरी। बाबा मम्मीसँग मैले सोध्ने आँट गरिनँ। दिनहरू सामान्य बन्दै गए। त्यो अपरिचित अनुहारले त्यसपछिका दिनमा झ्यालबाट बाहिर हेरेको कहिले देखिनँ। मैले अपरिचित अनुहारप्रतिका उत्सुकताहरू पनि मबाट बिस्तारै हट्दै घट्दै जान थाले। पढाइमा अलि बढी ध्यान दिन थाले। कलेज साथीहरू यस्तै यस्तै कुराहरूलाई नै मन बोलाउने फुलबारी बनाउन थाले। एक दिन कलेजबाट घर मात्रै के आइपुगेको थिएँ, मम्मीले भन्नुहुन्थ्यो, बाबु त्यो टेबलमा एउटा पत्र छ, खै कसले पो हो, मैले चिनिनँ, अघि छोडेर गएको, तिमीलाई दिनु है भन्दै थिए। म पत्र बोकेर कोठामा पुगेँ अनि खाम पल्टाइ पल्टाइ हेरेँ। बाहिर मेरो नाम थियो, अरू केही लेखिएको थिएन। कसले पठाएको होला यो पत्र? मनले सोद्धा नसोध्दै हतारिएका हातले पत्र खोल्न पुगेँ। पत्र अति छोटो, दुई लाइनमा यस्तो लेखिएको थियो, अपरिचित हजुर नमस्कार। यही आउँदो वैशाख 15 गते मेरो जन्मदिन परेको हुँदा उक्त दिन मेरो घरमा उपस्थित भई शुभकामना दिनुहुन मेरो लागि हजुरलाई निमन्त्रणा गर्दछु। उही सरिता। अरे यो कस्तो अनौठो भोग्दैछु म, जसले मेरो अनुहार नै हेर्न नमिल्ने जस्तो गरेर बर्कले छोपेकी थिइन्, उनीबाट फेरि मलाई पत्र। बिना चिन्जानको कस्तो सम्बन्ध हो यो? जुन दिन मलाई एक शब्दसम्म बोल्न अनुमति भएन, फेरि उनीबाट जन्मदिनको निमन्त्रणा। सम्बन्धको कस्तो खेल हो यो? के स्वार्थ छ उनमा? आखिर ऊ को हुन्? फेरि अर्को कस्तो अचम्म अनि कस्तो संयोग। 15 गते जुन दिन उनले मलाई जन्मदिनको निमन्त्रणा गरिन् छिन्, त्यो दिन मेरो पनि जन्मदिन हो। मैले पनि जन्मदिन मनाउनु पर्छ।
जिन्दगीका हिसाबहरू जटिल लाग्न थाले मलाई। सुरुमा त केही सोच्नै सकिनँ, मन दोधार भयो। एउटी अन्जान केटीले जन्मदिनको निमन्त्रणा गर्छे, त्यो पनि मेरो आफ्नो जन्मदिनको समय पारेर। के गर्ने के नगर्ने, तर मेरो मनको दोधारलाई तोड्ने निर्णय गरेँ। सोचेँ, कसैको निमन्त्रणलाई मैले सम्मान स्वीकार्नुपर्छ र उसको वास्तविकता बुझ्न पनि म फेरि एकपटक त्यहाँ जानै पर्छ। त्यो दिन नजिकिँदै गयो। मैले योजना बनाएँ। सुरुमा चाँडै गरेर आफ्नो जन्मदिनमा बाबा मम्मीबाट आशीर्वाद लिने र त्यसपछि उसको घरमा जाने। जिन्दगीमा बाबा मम्मीको एउटा सन्तानको रूपमा यो धरतीमा पाइला टेकेको दिन साँच्चै मेरो जिन्दगीमा धेरै खुसी थिएँ म। अनि बाबा मम्मीबाट टिका आशीर्वाद ग्रहण गरेँ। सम्झेँ म संसारकै भाग्यमानी छोरी। उता मम्मीले खानेकुरा तयार गरिसक्नु भएको थियो। हामी सबैजना रमाउँदै खायौँ। मम्मी, म एकछिन बाहिर साथीसँग भेटेर आउँछु है, आज जन्मदिन पनि। खाना खाइसकेपछि मैले मम्मीसँग अनुरोध गरेँ। हुन्छ जाऊ न त, अलि चाँडै आउनु है, बाबाले कराउनु हुन्छ नत्र, मम्मीले अनुमति दिँदै भन्नुभयो। हस् मम्मी भन्दै म कोठाबाट निस्किएँ। म हतार हतारमा थिएँ। सरिताको जन्मदिनलाई भनेर ल्याएको उपहार फुलको गुच्छा हातमा बोकेर उत्साहित हुँदै लागेँ उनको घरतिर। उनका फुरुङ्ग थियो। सरितालाई भेटेर शुभकामना दिन पाइने खुसीले सोचेँ, कति खुसी हुन्छ होला सरिता उनको जन्मदिनमा मेरो आगमन देखेर। लाग्थ्यो जीवनमा पहिलोचोटि सबैभन्दा खुसीको क्षण हुनेछ। सरितालाई भेटेर जन्मदिनको शुभकामना दिँदै बाटो अलिकति घुमाउरो भए पनि उत्साहित मन बोकेका पाइलाहरूले पत्तै पाएन बाटो काटेको। म त सरिताको घरछेउ पुगिसकेको थिएँ। परैबाट मान्छेहरूको भिड र आवाजवाज धेरै थियो। लाग्थ्यो जन्मोत्सव भव्य हुँदैछ। अनि सोचेँ, सरिता यति धेरै मान्छेहरूको भिडमा कति राम्री भएर सजिएर बसेकी होला, कति धेरै शुभकामना र उपहार ग्रहण गर्दै रमाइरहेकी होलिन्, तैपनि मेरा अभाव महसुस गरिरहेको होला। अनि कति खुसी हुन्छन् होला मेरा उपस्थिति देखेर। उनको आँगनको भिडबाट अगाडि मात्र के बढेको थिएँ, एक्कासी रोकिएर मेरो पाइलाहरू आँखाहरू धर्मराएर म छागाबाट खसे जस्तो भएँ। मेरा ओठ मुख सुके, हातमा बोकेको फुलको बोक एकाएक भुइँमा खस्यो। मैले टेकेको धरती भाँसिएको थियो, आकाश खसेको थियो मेरो छातीमाथि। के सोचेर आएको थिएँ, के देख्नु पर्यो? आफ्नै आँखामा विश्वास थिएन मेरो। सरिताको मृत लास भिडको बीचमा राखिएको थियो। म त्यही थचक्क बसेँ अनि चाउन मलाई कुनै अप्ठ्यारो लागेन। मैले भनेको थिएँ, सरिता आँखा खोल्न म त आएको छु, त्यही अपरिचित अनुहारको मान्छे जसलाई तिमीले मेरो अनुहार हेर्न चाहेकी, तर पनि जन्मदिनमा बोलाएर मृत अनुहार हेर्न बाध्य पार्यौ। तर त्यतिबेला दैव बाहिर बनेका थिए, सुन्दैनथे मेरो आवाज, सबैतिर चित्कार मात्रै सुनिन्थ्यो। लासलाई पोस्टमार्टमको लागि जिल्ला हस्पिटल हुँदै आर्यघाट लैजान भन्दै उनको भाइलिस तरिकाका बाबाले मलाई एउटा चिठी थमाए, त्यही लासको भिडतिर लग्नु भयो। चिठीमा लेखिएको थियो, प्यारो दादा, जीवनभर आफ्नो परिचय दिन नपाई यो संसारबाट बिदा लिन लागेकी सरिताको तर्फबाट अन्तिम नमस्कार। धेरै लेख्न नसक्ने अवस्थामा छैन म। धेरै लेख्न सक्ने अवस्थामा छैन म। जाने बेलामा हजुरको मनमा सधैँ रहेको आखिर म को हुँ भन्ने कौतूहलतालाई खोदलिदिन मात्र यी दुई शब्द कोर्ने प्रयास गरेको छु। समाजका प्रतिष्ठान बनाउँदाहरूका लागि गरिब र घृणित उपमाले चिन्नु भएको मेरा बाबा, जसलाई समाजले हेर्ने भनेर चिनिन्छ। प्यारो दादा, जीवनभर आफ्नो परिचय दिन नपाई यो संसारबाट बिदा लिन लागेकी सरिताको तर्फबाट अन्तिम नमस्कार। धेरै लेख्न सक्ने अवस्थामा छैन म। जाने बेला हजुरको मनमा सधैँ रहेको आखिर म को हुँ भन्ने कौतूहलतालाई खोदिलिन मात्र यी दुई शब्द कोर्ने प्रयास गर्दै हो। समाजका प्रतिष्ठान र भरौँदाहरूका लागि गरिब र घृणित उपमाले चिन्नु भएका मेरा बाबा, जसलाई समाजले हर्के भनेर चिन्छ, उहाँकोले मलाई सानैदेखि आफूले खाएर या नखाएर खुसी र मायाले हुर्काउनु भएको थियो। बाबाको भन्नु म एउटी छोरी अनि मेरो भन्नु उहाँ बाबा हुनुहुन्थ्यो। तर एकाएक हाम्रो खुसीमा दैवका आँखा लागे। एक वर्ष अगाडि म धेरै बिरामी भएँ। बाबाले मलाई हस्पिटल लग्नुभयो। धेरै उपचार गर्दा पनि निको भएन। अन्त्यमा थाहा भयो मलाई ब्लड क्यान्सर भएको रहेछ। हस्पिटलमा सधैँ उपचार गरेर बस्ने अवस्था थिएन हाम्रो। बाबाले मलाई धेरै घर ल्याउनुहुन्थ्यो। मैले घरमा बसेर डाक्टरले दिएको औषधि खान थालेँ। तैपनि म दिनदिनै कमजोर बन्दै गइरहेको थिएँ। बाबा मेरो छेउ आएर आफ्नो भाग्यलाई धिक्कार्दै पक्का नै रुनुहुन्थ्यो। एक दिन सायद अब म धेरै बाँच्दिनँ भनेर सोचेर होला बाबाले मेरो जीवनबाट धेरै लुकाएर राखेको एउटा रहस्य खोलिदिनु भएको थियो। दादा, आज तपाईँ जसलाई आफ्नो महान बा मम्मी भन्दै आउनुभएको छ, हो उहाँहरू मेरो पनि जन्म दिने बाबाआमा हुनुहुँदो रहेछ। हामी एउटै कोखबाट जन्मेका जुम्ल्या दाजु बहिनी रहेछौँ। तर अन्धविश्वासिनी अनि रूढिवादी यो समाजका कथित भाग्य हेर्ने मान्छेले हामी सँगै हुर्केका छोरीको कारणले छोराकै मृत्यु हुन्छ भनिदिएछ। म छोरी तपाईँको छोरा मेरो कारणले तपाईँको मृत्यु हुन्छ भन्ने कुरा बाबा मम्मीले सुन्नुभयो। हजुरको जीवन रक्षाको लागि हजुरको बाबा मम्मीले मलाई त्याग्न तयार हुनुभयो। समाजमा गरिब र हेलित जसको केही नभएको मेरो बाबा आमालाई बोलाएर यो स्याहार कहिले नखोल्ने र हामी बीच कहिले नभेट्ने शर्तमा दिनुभएको रहेछ। तर मेरो निर्दोष बाबाले त्यो झुट लुकाएर राख्न सक्नु भएन अनि मलाई सबै वास्तविकता सुनाउनु भयो। त्यस दिनदेखि म मेरो ओछ्यानको झ्यालबाट हजुरलाई देखेर टोलाइरहन्थेँ। गल्ती न हजुरको थियो न त मेरो नै। हाम्रो सम्बन्धको बाधक त अन्धविश्वासी समाज अनि हजुर जसले महान बा मम्मी भन्नुहुन्थ्यो नि, उहाँहरूको सोचमा थियो। थाहा थियो म चाहिँ चाँडै मर्दै थिएँ। रोगले मलाई दिनदिनै गलाइरहेको थियो। मेरो एउटा चाहना थियो, मेरो कर्मले बुवा आमाको मुहार खुसी भने, तर त्यो चाहना पुरा गर्न सकिनँ। मैले सोच्न आखिर यो समाज मेरा जन्म दिने बाबाआमा अनि मेरा भाग्य नै आफ्नो नभए भने यो पीडा सहेर किन लम्ब्याउने मैले यो जीवन। त्यसैले मेरो यो कालो जन्मदिनलाई मृत्युदिनको रूपमा मनाउने निर्णय गरेँ। हो दादा, मेरो त्यो पीडालाई थप पीडा नदिन अलिकति विषयको सहायताले यो संसारबाट बिदा लिने निर्णय गरेँ। यो जुनीमा हजुरको हुन नसकेकी अभागी बहिनी सरिता बिहेनाका कारणले दाजुको मृत्यु हुन्छ, बहिनीको कारणले दाजुको मृत्यु हुन्छ भन्ने पण्डितलाई धेरै जिउँदो राखिन सोची एउटा कालो संस्कार फैलाउने महामारीलाई जरैबाट उखालिदिए। तर पनि म कानुनको नजरमा हत्यारा नै थिएँ। त्यसपछि मेरो यात्रा कलेजसम्म पुग्यो। यो बिचमा बाबा र मम्मी दुवैजनाले गुमाए। मैले गुमाउनु र पाउनुको सिलसिला मेरो लागि नयाँ पनि रहेन र पुरानो पनि। जेलमा रहँदा सबैभन्दा बढी सरिताका बालाई सम्झन्थे। जेलबाट छुटेर घर आएपछि सरिताको घर हेर्न गएँ। घर थिएन, त्यहाँ भत्केको कुखुरा फार्म खोलेछ। मैले त्यहाँका मान्छेलाई सोधेँ, यो घरका अङ्कल खोइ त? छोरी मरेपछि पागल भए पछि कसले हो मारेर फालिदिएछ। मैले मेरी बहिनीका बाबा पनि गुमाएँ। यहाँ नै यस कथाको यहीँ नै अन्त्य हुन्छ। फेरि पनि म यस्तै नयाँ कथा लिएर आउनेछु। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।